Hello guys, welcome to my new video. I hope सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। फेरि पनि धेरैभन्दा पनि धेरै दिनपछि नयाँ भिडियो लिएर हजुरहरूको सामु आइपुगेको छु। आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ भन्ने आश छ, अब थाहा छैन होइन, त्यही पनि मेरो तर्फबाट चाहिँ राम्रै गरिदिन्छु होला सायद सकेसम्म। कृपया भिडियो फुलसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ मैले भिडियो बिस्तारैबाटै स्टार्ट गरेँ। आज चाहिँ हामी पिकनिक जाँदैछौँ, त्यसैले अब छिटै भिडियो गरिदिनु लाग्यो मैले। अहिले बिहानको 5 बजे हो, बाहिर त जाडो छ, उठ्ने मन नै छैन, तर नउठी पनि भएन। पिकनिक जाने भनेपछि फेरि छोड्ने कुरा पनि भएन, त्यही भएर अब उठ्नै पर्ने हुन्छ। त्यसैले अब जुरुक्क उठेर हातमुख धोएर छिटो छिटो रेडी भएर हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ उहाँ जहाँ जाने ठाउँ हो त्यहाँ चाहिँ मिलन चोक चाहिँ सबै 6 बजीसम्म उपस्थिति हुने कुरा छन्। अब 6 बज्छ कि कति बज्छ त थाहा छैन, उहीँ गएपछि थाहा हुनेछ। अब सबै मान्छेको अगाडि मैले भिडियो बनाउन सक्छु कि सक्दिनँ त्यो पनि थाहा छैन। यदि सक्यो भने हिम्मत जुटाएर गराउने छु, थोरै थोरै सबै जोड्ने छु। कृपया भिडियो चाहिँ फुलसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ म रेडी हुन्छु है त। अब नुहाउनु पर्ने हुन्छ, टाउको नुहाउनै भएन, शरीर त सकिन्न होला सायद, चिसो बढी छ, आएर नुहाउन पर्ने हुन्छ। अहिलेलाई चाहिँ टाउको मात्र नुहाउँछु, बाँकी अब रेडी हुने बेला देखाउँछु ल। फाइनली गाइज, अहिले चाहिँ मैले हातमुख धोएर नुहाएर सबै गरेर भ्याएर रेडी पनि भइसकेँ। अब चाहिँ म यहाँबाट जान लागेको, बाँकी साथी आउनुभयो त ल, फेरि अहिले गाली गर्नुहुन्छ एकदम ढिला भइरह भनिरहनु भयो, त्यही भएर चाहिँ धेरै बोल्नु हुँदैन किनकि अहिले गाह्रो हुन्छ है। हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। अब यहाँ बाहिरको मौसम हेर्न सक्नुहुन्छ कस्तो छ, ओहो चिसो। अगाडिको त अगाडिबाट देखाउने अनि मान्छेको थोप्रा देखिन्न, पछिबाट ब्याक गराउनु भयो भने देखाउँ भनेर हो कि। झिलिमिली रातमा साथीभाइ साथमा देउसीरी बटाउँदै भन्ने थियो यहाँ त। हो नि जाडो। हामी घरबाट हिँडिसकेर पनि अब मिलन चोकको लागि जाँदैछौँ। हेर्न सक्नुहुन्छ कस्तो छ। तर बिहान बिहान हिँड्दा नि राम्रो त राम्रो देखिँदैछ, तर चिसो चाहिँ लास्ट हुँदैछ यार। ए गर्नु र साथी, गाह्रो छ गाह्रो यो चिसोमा हिँड्नलाई, रहरभन्दा ठुलो केही पनि होइन भनेर हामी चाहिँ यस्तो चिसो भइ भइ नि हिँडिरहौँ। किन खोला यो खोला कि पुल, तिनौ खोला पारी मेरी माया बसेकी, त्यहाँभन्दा अरू थाहा छैन यस्तो छ। रातिको भ्यू चाहिँ त राम्रो देखिँदैछ, राति बिहान बिहानको हामी मिलन चोक आइसक्यौँ। अनि यहाँ चाहिँ हामी जाने बस होला सायद, त्यहाँलाई मन पर्दैन र यस्तो भनिरहनु हो। त्यही पनि हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ है, तै चुप मै चुप होला भयो। यहाँनिर यहाँ चाहिँ पोस्टर टाङ्ने जिम्मा साथीले पाउनु हो कि। यहाँ चाहिँ यहाँले पोस्टर कार्ड टाँस्दै हुनुहुन्छ है। ओहो अँधेरा मान्छे त कालो कालो।
तताउन रेडी हुनुहुन्छ?
रेडी छ भन्ने।
हुनुहुन्छ जस्तो लाग्यो है पछाडिबाट। एक्साइटमेन्ट यतैबाट हुनुपर्छ है, फर्स्टबाट एक्साइटमेन्ट हुनुपर्छ। तर मैले त्योभन्दा अगाडि तपाईँलाई चाहिँ केही इन्स्ट्रक्सनहरू मैले भन्दैछु।
हामी चाहिँ अब जान रेडी हुँदैछौँ। हाम्रो बस चाहिँ यो रहेको छ, आफ्नो आफ्नो नाम जहाँ छ त्यही जाने अरे। यहाँको चाहिँ यतातिर दुईवटा बस चाहिँ यतातिर। घरबाट ढिलो हुन्छ भन्दै आत्ति आत्ति आएको, तर यहाँ आउँदा त अहिले 7 बज्न लाग्यो, तर अझै कोही साथीहरू चाहिँ अझै आउनु भएको छैन। हुन त नेपालको टाइम यस्तै हो भने यस्तो हुन्न, फिक्स टाइम हुन्न। त्यही भएर चाहिँ हामीले अब अहिले पनि साथी कुर्दैछौँ। हाई गरिदिनु न।
के छ हौ?
यहाँ चाहिँ हँसाउनु भयो।
डन बनेर आयो भाइ त।
अहो, यहाँ त आमा छोरा त डन। हामी हेरेको हेरे यता आउनु।
नमस्ते गर है सबैलाई।
नमस्ते। ऊ त दिदीलाई नि, अर्को दिदीलाई नमस्ते।
यता ल भाइ है ज्ञानी ओके भन न।
ल धेरै पढ्नु, ज्ञानी बन्नु हस्। अब चाहिँ हामी बुटवलदेखि हिँड्यौँ पाल्पाको शीतनगर, होइन र?
पिकनिक।
पिकनिकको लागि हामी हिँडिसक्यौँ तिनवटा बसमा, हेर्न सक्नुहुन्छ।
ल म उहाँको मोबाइल
हाई भन्नु ल। यहाँ चाहिँ मिना दिदी हुनुहुन्छ।
हाई मेरो छोराले नि हाई गरिदेऊ न।
हाई।
अहिले चाहिँ हामी नाचिरहौँ, गीत सुन्दै नाच्दै गरेछौँ, तर यहाँ गीत लगाउन चाहिँ मिल्दैन, कपिराइट लगाइदिन्छ। त्यही भएर मैले भोइस कभर जनतन गरिरहेको छु। जसरी भए पनि भिडियो चाहिँ राख्नुपर्छ है हामीले भनेर हामी रमाउँदै गएको नि हल्का देखाउन त पर्यो, तर म्युजिक बिना भए पनि रमाउन चाहिँ हामी रमाइरहौँ। ओ साथीहरू कसरी नाचिरहनु भयो। अझ यो सेतो लुगा लगाएको साथी त यति नाच्नु भएको थिएन, जोस र जागर बहुत देखाउनु भएको थियो, तर के गर्नु, गीत राख्न मिलेको भए अझै कति दामी हुन्थ्यो होला होइन। गीत राख्न नपाउनाले गाह्रो भयो। यहाँ चाहिँ मैले यसरी भिडियो गरिरहेको थिएँ, तर ड्राइभर दाइले फेरि गीत बजाइदिइरहनु भएको थियो, त्यही भएर नि मैले फेरि यो भिडियोमा पनि भोइस कभर गर्नु परेको छ। कृपया माइन्ड नगरिदिनु होला। अब चाहिँ हामी नास्ता खाने ठाउँमा
चाहिँ अहिले नास्ता खान झरिसकेका छौँ। यो ठाउँको नाम चाहिँ के हो दिदी भनिदिनु।
गौडे गौडे पाल्पा।
एउटा भिडियोमा चाहिँ गुड मर्निङ, यो के ठाउँ भनेर कस्तो भन्छ।
हामीलाई नआए पनि हामीले भिडियोमा त देखाउने हो क्या गरेर। अरू हाम्रो ग्रुपहरू चाहिँ दुईवटा बस चाहिँ अघि जानुभएको छ, एकै ठाउँ नखाने भनेर। अनि हामी एकै ठाउँ खाने हो नि, भिडभाड भएर ढिला हुन्छ भनेर।
के खाने हामीले?
हुन्छ जानु, लिएर आउनु के।
के खाने हो र?
ल भन्नु काम नख। हेलो सल्ती, हाई गरिदिउ, हाई गरिदिउ भाइ, हाई।
गौडे गौडे पाल्पा गौडे भन्ने हाई भनिदेऊ न। हाई गरिदेऊ, चुप्पी गरिदेऊ,
ल माया गरिदिउ, माया। वा यस्तरी।
गरिदेऊ।
वाउ, ओहो मिठो रहेछ।
आ कति मिठो रहेछ बाबुको चुप्पी। आन त बाबु, के खान्छौ छोरो?
अँ भनिदिउ। साथी चाहिँ यता हुनुहुन्छ,
गएर बसौँ न हौ।
कता कता यता हुनुहुन्छ। यो ठाउँको नाम चाहिँ गौडी हो कि के भन्नुभएको थियो त्यो थाहा भएन। ए 3 9 5 को गौडी पाल्पा रहेछ। यहाँ चाहिँ पकौडा खाँदै हुनुहुन्छ। अँ एक ठाउँ दिनु। नास्ता पनि आइसक्यो, उहाँले चाहिँ खाँदै हुनुहुन्छ। अन्त तपाईँ के खान्छ? यहाँले चाहिँ मेरै भागको खान्छु भनेर गर्नुभएको छ।
अब चाहिँ हामी पाल्पाको डाँडा उकालोमा चढिसक्यौँ, त्यही पनि अब अझै पनि उकालो चढ्दैछौँ। यहाँभन्दा पनि अझै माथि उकालो छ अरे, तर मैले धेरै त भिडियो गराउँदैन होला, धेरै गरायो भने भिडियो लामो हुनसक्छ। त्यही भएर अब चाहिँ धेरै छैन भन्दै हुनुहुन्थ्यो। अब एकछिनमा चाहिँ आउँछ, धेरै टाढा होइन, हामी लगभग लगभग आइपुग्यौँ भन्दै हुनुहुन्थ्यो। म पनि आउन चाहिँ पहिला नि आएको थिएँ, तर त्यति याद भएन।
हामी चाहिँ अहिले श्रीनगर आइसक्यौँ र हामी यहाँ पिकनिक खाने ठाउँमा आइसक्यौँ। दिदी आइहाल्नु भन्ने। अब चाहिँ हामी नास्ता खाने लाइनमा छौँ। लाइन पूर्ण हेर्न सक्नुहुन्छ है साथीहरू, कति धेरै हुनुहुन्छ आज, सबै हाम्रै ग्रुप हो। तिनवटा बस। हाम्रो साथीहरू यहाँ भोकाउनु भएको छ। हामी नास्ता खाएर पनि यता फोटो खिच्न आएको थियौँ, तर अहिले फोटो खिच्न पाएनौँ।
पाएन भने नि भिडियो गरेर।
हामीले चाहिँ फोटो र भिडियो खिच्यौँ, यहाँ मिना दिदीले नपाएर गाली गरिरहन, तर हामीले अहिले खिच्ने फेरि।
टिकटक बनाउन नदिएर म रिसाएको छु।
केही छैन, अहिले एकछिनपछि हामीले खिच्छौँ।
ल।
अहिले क्यामेराबाट नि खिच्ने अहिले फोटो।
अझै ठुलो क्यामेराबाट।
ल त आउनु, यहाँ आउनु न, मैले भन्छु के।
ल भन्नु।
आज पिकनिक आउँदा कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु, मेरो हड्डी नै हाँसेछ।
कहाँको हड्डी हाँस्यो दिदी?
सबै शरीरको हड्डी हड्डीहरू पनि हाँसिरहेको मेरो।
आज त खुल्ला हुँदा त एकदम खुसी लाग्यो होला।
एकदमै।
पिन्जराको चरा उडे जस्तो भयो।
पिन्जराको चरी। आज त खुल्ला।
यहाँ त पछि स्कुल जानुहुन्छ कि आज त फ्री इन्जोय गर्न आज फुल इन्जोय।
आज त कति कति।
यसले चाहिँ आफ्नो मम्मी छोडेर मसँग पिङ खेल्न आहा। चिनेको छैन मलाई, त्यही पनि आज मसँग पिङ खेल्न आएको छ काली भाइ। बेसन छ पास हस् भन। मान्छे खेल्ने ठाउँमा यो सानो मान्छे खेल्छु अनि यहाँ अझ सुइरे आफ्नो मम्मी उता हुनुहुन्छ, मसँग खेल्न आए है। यो आजै देखेको, आजै भेटेको, त्यही पनि यहाँ यस्तै खेल्न आहा। ऊ काले आयो काले, हेर त हिलो बढी सरिस कान्छ। भाउ भाउ जाम है, भाउ उठ आऊ। कति मम्मी भन्छ यहाँ मान्छे छोट्यो गर। पिङ खेलेर घुसुरी खेलेर भ्याइसक्यौँ। अब चाहिँ हामी यता फोटो खिच्न जाँदैछौँ। तिम्रो मम्मी कता हुन्छ काले? मम्मी पर, अब मम्मी जाने। हस् हस् भनिदिउ। यो खेलेर भएपछि बल्ल अहिले मम्मी खोज्दैछ। भुइँ हेरेर आऊ कान्छा, ऊ लोट्छ कि।
अहिले चाहिँ काले भाइले पिङ खेलेर घुसुरी खेलेर भ्यो। यहाँ फोटो खिच्ने भन्थेँ मैले, अहिले उसले चाहिँ मानेन। अहिले उसलाई मम्मी चाहियो रे। मैले यहाँ कति धोको थियो फोटो खिच्ने, त्यति बेला चाहिँ पाएन। अहिले चाहिँ ऊ आफ्नो बाटो लागिसक्यो। बोलाउँदा पनि नसुने नसुनी खुर्रा दगुर्छ। के गर्ने साथी, गाह्रो छ। सानो भाइलाई लिएर हिँडेको नि एकातिर एकातिर हिँड्छ, यतातिर आइज भनेको बल्ल यतातिर फर्केर आएछ। नफर्किकन घुइँदिन्छ कर बाटो नि हेर्दिनँ, फेरि कता लोटिन्छ के गर्छ केही पनि हेर्दिनँ के। ओ कसरी हेर्ने यहाँ, डर नि लाग्दैन यसलाई, केही नि लाग्दैन। डन हो डन, साथीको छोरो त्यही पनि डन हो डन। ओहो नाच्दै उफ्रिँदै हिँड्छ। उता गीत बजिरह, त्यही भएर भाइ नाच्दै हिँडेछ। अहिले एकछिन रुक न रुक भन्दा नि नसुने झैँ गरेर नफर्किकन दगुरेको दगुरे दगुरेको दगुरे। अब मम्मी चाहियो भनिरहेको थियो। नाच भाइ नाच भनेको थिएँ मैले नि, अनिखेरि नाच्दै हिँड्ने उता म्युजिक बजिरह।
चाहिँ यहाँ घैँटोको गेम हुँदैछ। अन्त भिडियो मैले देखाइदिन्छु कसले घैँटो फोड्न सफल हुन्छ है त।
अब चाहिँ यहाँ घैँटो फुटाल्ने गेम सुरु हुँदैछ। अब हाम्रो साथी आउँदैछिन् घैँटो फुटाल्नलाई, हेर्न सक्नुहुनेछ। उनी आउन चाहिँ सिधा आउँछिन्, तर अलिकति पुऱ्याउनु के बिचरा कति बेरसम्म हेरेको हेरेको गर्छिन् है उनले। पछि के अहिले त नै पछि। ओ सही ठाउँमा त आइछिन् नि फेरि, तर अलिकति गलत ठाउँमा आउँछिन्। 1 2 2 2 कन्फ्युज छिन् यिनी, हानौँ कि नहानौँ भनेर। 3 3 3 3 3। ओ उल्टो भयो। नत्र त कति सही उसमा आइथिन् कि। अब फेरि अर्को साथीको पाला आउँदैछ यहाँ।
हान्यो भाइ हान्यो, एकातिर गएर हान्ने।
ओ उनी रङ साइड गइसकिन्। अब फेरि अर्को साथीको पाला आइसकेको छ।
पट्टी पानी दिनुहुनको लागि मिसहरूलाई म हार्दिक अनुरोध गर्दछु। पूजा खनाल चाहिँ अगाडि आउनुहोस्।
अर्को साथीले खोज्छन् कि नै
भाइ यता फर्किहाल्ने।
ओके, यसै गरी शान्त खनाल पनि अगाडि यहाँ स्टेजमा आइहाल्नु होला है त।
उनी नि गलत बाटो गइसके, सक्यो तिनको अब।
पूजा खनाल, शान्त खनाल।
ओह। अब अर्को साथी आउँदैछ अनि उनले चाहिँ अब यो कार्पेट कता छ भनेर चेक गर्दै आउँदैछन् है, म कुन बाटो हिँडेछु भनेर हेर्न सक्नुहुनेछ। टेक्निक चाहिँ लगाएका हुन्। ओ भित्ता नापेछन् के, खोजिरहन्। टेक्नोलोजी भन्ने यसैलाई हो।
अब उनी सही ठाउँमा पनि आछन्, तर यस्तो हुन्छ नि, उहीँ पुगेपछि फोर्ने अब तिनी गरे कि त्यसलाई छुन्छन् कि फेरि। हेर्नु है, घैँटोको कोहामा आएर तिनी अल्झिरहन्। छिटो आन साथी, छिटो छिटो। यिनले अब छोइसके, फेरि पछि ब्याक भएछन्। अब फेरि अर्काको पालो कि तिनी हुन्। अब यहाँ त रमाइलो भएको थियो, होटिङ गरिरहेको थिएँ, चिच्याइरहेको थिएँ, तर के गर्ने, अलि भोइस कभर गर्नु पर्न अलिक गाह्रो भइसक्यो। ऋतु रश्मिलाई के गर्नु साथी, गाह्रो छ गाह्रो। यसमा साउन्ड के राखिदिने, कस्तो राखिदिने। उनले चाहिँ अब खुट्टाले छुँदैछन्। अब चाहिँ हिमाल सान हाम्रो साथी आउँदै हुनुहुन्छ। यहाँले चाहिँ कसरी फोर्नुहुन्छ कि। यो चाहिँ हाम्रो ग्रुपमा फर्स्ट ग्रुपमा नि, फर्स्ट ग्रुप भन्दा नि हाम्रो ग्रुपमा चाहिँ पहिलोपटक यहाँ आउनुभएको थियो, तर यहाँले फर्स्ट टाइम नै फोरिदिनुहुन्छ कि। हाम्रो ग्रुप चाहिँ एकदम धेरै थियो पढ्नेहरू चाहिँ, तर हाम्रो ग्रुपको चाहिँ पहिलोपल्ट यहाँ नै जानुभएको थियो, तर यहाँले नि फुटाल्नु भयो। यहाँभन्दा अघि चाहिँ एउटा साथीले फुटाल्नु भएको थियो, मैले त्यो भिडियो गर्न पाइनँ, किनभने मैले मोबाइल चलाउँदै गर्दै थिएँ, अब कसले पनि फोरेको थिएन नि, त्यही भएर एकल फोर्ला रहन मैले त्यो भिडियो गराइनँ। तर यहाँले चाहिँ कस्तो आनन्दले फोर्नुहुन्छ कि हेर्नु है। अहिले जाँदै हुन्छ, 1 2 गइसक्नु है, 3 पुग्न। अब हेर्नु कसरी फोर्नुहुन्छ नि। हामी एकदम एक्साइटेड छौँ यहाँले फोरेको हेर्नलाई। वाउ! अब यहाँ खुसी भएर कसरी नाच्दै जानुहुन्छ त पनि हेर्न सक्नुहुनेछ है। ऊ ए यहाँले कति कमेडी। यहाँ चाहिँ मैले खानाको आइटमहरू देखाउँदैछु, तर सबै चाहिँ पुरा भएको छैन, जति भएको छ त्यति देखाउँदैछु, हेर्न सक्नुहुनेछ। मैले चाहिँ भन्दिनँ, तर मैले चाहिँ भिडियो गरेर यसरी देखाइदिएको छु। यता पकाउँदै हुनुहुन्छ, पाक्दैछ। यहाँ चाहिँ मासु, मटन, अनि यतातिर चाहिँ अरू अरू रोस्टहरू गराउँदै हुनुहुन्छ। अनि यता पनि। अब चाहिँ हामी खाना खान जाँदैछौँ। अब खाना खानेका लागि हामी एकछिनमा सबैजना लाइन लाग्दै अनि आफ्नो भाग लिँदै जाँदैछौँ। हेर्न सक्नुहुन्छ, हाम्रो साथीहरूले चाहिँ खाना बनाउँदै हुनुहुन्छ।
यहाँ रोस्ट
म चाहिँ यता हल्का भिडियो गराउँदैछु। अब म पनि लाइनमा जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, सबैले आफ्नो भाग लिएर उभिनु भएको छ, कोही लिएर जाँदै हुनुहुन्छ।
हुन्छ।
म पनि यही लाइनमा छु। अब आफ्नो भाग त लिएर हिँड्नु पर्यो, मैले पनि आफ्नो भाग अरूलाई त लिएर हिँड्नु। मैले पनि यता साइडबाट भिडियो गराइरहेको छु। अब पालो पनि बसिरहेको छ। यता पर साथीहरू पनि नाचिरहनु भयो। अहिले चाहिँ मेरो भिडियो साथीले गरिदिनु भएको थियो, त्यही भएर म पनि यसमा हल्का कैद भएको छु। खाना लिनको लागि, खाना भन्दा नि यो नास्ता हो। खाना चाहिँ हामी पछि घर आउनु खाएको, त्यति बेला चाहिँ मैले पछि गएर भिडियो गराइनँ। अहिले चाहिँ बतास अलिक चिसो चिसो भइसक्यो थियो, त्यो चाहिँ मैले गराइनँ। अब चाहिँ हामी खाएर उतातिर बस्न जान्छौँ।
हामीले भात भनेको त नास्ता रहेछ, नास्ता खान जान्ला। यो दिउँसोको भात चाहिँ लास्टमा हुन्छ होला। खान जाँदैछौँ। हाम्रो खाना। तपाईँहरू खोइ जानु लिन, जानु के लिन?
दाची यहाँ चाहिँ साथीले खाना खाँदै हुनुहुन्छ। खुसी हुनुहुन्छ तपाईँ? कतिको खुसी हुनुहुन्छ? पेट भरिन्छ अहिले? पेट भरिन्छ अहिले? पेट नभरे फेरि भन्नु होला। चाहिँ हामी नास्ता सास्ता खाएर अनि अब हल्का फोटो खिचाम भिडियो बनाऊँ भनेर आएको, तर उता चाहिँ म्युजिकले डिस्टर्ब गरेको छ, थाहा छैन कतै कपिराइट पो लाग्ने हो कि। यहाँ दिदी फोटो खिच्नलाई रेडी हुन। हामीले चाहिँ यहाँ हल्का हल्का फोटो खिचेर भइसक्यौँ। अब चाहिँ हल्का उता गएर फोटो खिच्छौँ। अघि कालेले मलाई खिच्न दिएन, अब चाहिँ म फोटो खिच्नेवाला छु। अहिले भाइले दिएन त के भयो, भाइ अहिले उता गयो पिङ खेल्न। अहिले म दिदी सबै मिलेर फोटो खिच्छौँ। अरू साथीहरू चाहिँ खाना के अरे नास्ता खाँदै हुनुहुन्छ। त्यो ठाउँमा गएर पनि फोटो खिच्न छ है। त्यही ठाउँमा मैले अनि खिच्न नपाएको, फेरि खिच्न ह।
अब चाहिँ हामी यहाँ सबै मिलेर नाचिरहेका छौँ, नाच्दैछौँ। भिडियो गर्दिनँ नि मान्छेले यस्तो भाउ खाने नि, मैले भिडियो गर्दिनँ गर्दिनँ भनेर बल्ल कति कहाँ गर्दिनँ त्यही पनि नचिनेकोलाई भन्न त हुने, चिनेकोले भाउ खाने। गाह्रो छ यति क्यामेरा छोपिदिनलाई मान्छेलाई कति गाह्रो हुन्छ हो। तर के गर्नु, झन् यति भए पनि गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथी हजुरलाई। यो भिडियोबाट जे जसरी भए पनि यति भिडियो गरिदिएर भए पनि साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर हामी अझै नाच्न छोडेका छैनौँ, हामी नाच्दैछौँ। यहाँ मिना दिदीले के के भन्दै हुनुहुन्थ्यो, तर भोइस कभर गर्दा सबै काट्नुपर्ने भएकाले मैले सुनिनँ, त्यसको लागि पनि सरी भन्न चाहन्छु। हामी चाहिँ यहाँ नाचिरहौँ, तर यो क्यामेरा ठाडो गरिदिन चाहिँ त्यही भएर अलिक गाह्रो भयो। मैले तेर्सो गरेँ होइन, जे छ त्यस्तै राखिदिएँ। अब केही छैन, जे भयो भने हामीले इन्जोय गरेको हो, इन्जोय गरेको भिडियो चाहिँ राख्नुपर्छ भनेर मैले राखेको। तर यहाँ हामी नाचेको चाहिँ लाटालाटी जस्तै देखिएको छ, त्यही पनि केही छैन, माइन्ड नगरिकन कृपया यहाँ भिडियो हेरिदिनु होला। गाह्रो छ गाह्रो। खास हामी यो गीत चाहिँ के हो भने न्याउली बनैमा हितैको मायालाई राख मनैमा भन्ने गीत हो नाचेको। तर यहाँ गीत नभएर के नाचे नाचे जस्तो देखिरह। त्यही पनि जसरी भए पनि हामी रमाउनु पर्छ, रमाइलो गर्नुपर्छ भनेर हिँडेको मान्छे हो। त्यसैले अब लाटलाटी चाहिँ नाचेर भए पनि हामी भिडियो राख्नुपर्छ, किनकि अब पछि हामीलाई याद हुने भनेकै यही भिडियोहरूले नै हो, त्यही भएर मैले राखेँ।
हेलो गाइस, आज चाहिँ अर्को दिन सुरु भइसकेको छ। हिजोको भिडियो चाहिँ मैले त्यतिमै इन्ड गर्न सकिनँ, अनि पछि गर्छु भन्दा भन्दै गर्न पनि पाइनँ, किनकि साउन्ड सिस्टम अनि यताउति हो हल्ला धेरै भएको कारणले गर्दा चाहिँ मैले वहीँ इन्ड गर्न पाइनँ। हिजो राति इन्ड गर्छु भन्दा पनि फेरि हामी वहाँबाटै 6:30 बजी हिँडेको, यहाँ आउँदा 8, 9, 9:30 जति भएको थियो होला रुममा आइपुग्दा। त्यही भएर अब के गर्ने आज भनेर मैले गरिनँ, किनकि गाडी लागेको पनि थियो, थके पनि लागेको थियो। बाँकी चाहिँ भोलि इन्ड गर्नु पर्ला भनेर चाहिँ मैले भिडियो इन्ड गरिनँ। आज चाहिँ अब भिडियो इन्ड गर्न चाहन्छु। बाँकी फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys.